तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 3.4%ले देशको आर्थिक वृद्धि भएको प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमासमा 4.6%ले वृद्धि भएकोमा 2080-81 को सोही अवधिमा 3.6%ले आर्थिक वृद्धि भएको थियो। विगतका दुई आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा यो वर्ष कम वृद्धि भएको सरकारी तथ्याङ्कले नै पुष्टि गरेको छ। यसले देशको आर्थिक अवस्था सुधारकै क्रममा रहेको देखाए पनि सरकारले लिएको 6%को आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल हुने देखिन्छ।
गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा मात्रै राम्रो गरेको हो, समग्रमा राम्रो गरेको होइन। समग्रमा चाहिँ अर्थतन्त्र सुधार उन्मुख छ अहिले हाम्रो तथ्याङ्कले देखाएको विषय चाहिँ, तर अझै धेरै कुराहरू हासिल गर्न बाँकी छ। औद्योगिक क्षेत्र अन्य क्षेत्रहरूले पनि राम्रो गरेको होइन, तिनीहरूले पनि थोरै प्रगति गरेको। गत आर्थिक वर्षमा जति निर्माणका कार्यक्रमहरू भएका थिए त्यो निजी क्षेत्रको पनि हो, सरकारी क्षेत्रको पनि हो, साना घर बनाउने पनि हुन्, ठुल्ठुला हाइड्रो पावरहरू, एयरपोर्टहरू बनाउने यी ठुल्ठुला क्रियाकलापहरू पनि सबै त्यही क्षेत्रभित्र पर्छन्। यस्तो घटेको पाइयो। त्यसबाहेकका अन्य सेक्टरहरूको कुरा गर्यो भनेदेखि व्यापार व्यवसायमा खासै प्रगति देखिएन।
गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा निर्माण क्षेत्र त ऋणात्मक अवस्थामा पुगेको छ। निर्माण क्षेत्र चलायमान हुन नसकेका कारण योसँग सम्बन्धित खानी उद्योग 0.4% मात्र बढेको देखिएको छ। व्यापार व्यवसायमा सुधार आउन नसकेको खुद्रा तथा होलसेल व्यापारमा भएको सामान्य वृद्धिले पुष्टि गरेको छ। सरकारी आँकडाबाट निजी क्षेत्र पनि आशावादी हुन सकेको छैन। अहिलेको तथ्याङ्कले देशको अर्थतन्त्रलाई सरकारले सुधारको बाटोमा लैजान नसकेको देखेको निजी क्षेत्रको भनाइ छ।
केही मात्रामा आर्थिक सुधारका नीतिहरू पनि नआएका होइनन्, आएकै छन्। केही व्यापारमा पनि सहजीकरण गरिएको छ, तर जुन हाम्रो उद्देश्य र लक्ष्य थियो नि त्यो अनुसारले अहिलेसम्म पनि सुधार हुन सकेको छैन। अहिले निजी क्षेत्र त्यो विगतको जुन समस्या बोझले जुन थिचिएको छ त्यसबाट उन्मुक्ति हुन सकेको छैन।
उत्पादनमूलक उद्योगको वृद्धि 2.3%ले बढेको छ। अन्य क्षेत्रमा अत्यन्त न्यून वृद्धि देखिँदा विद्युत तथा ग्यासमा भने 21.4%ले वृद्धि भएको देखिन्छ। यसबाहेक पर्यटन र यातायातको क्षेत्रले पनि वृद्धिलाई सहयोग पुर्याएको छ। तर विज्ञहरू सरकारी आकलनमै विश्वस्त हुन सकेका छैनन्। यही गतिले सरकारको लक्ष्य हासिल गर्न कठिन हुने उनीहरूको भनाइ छ।
आर्थिक वृद्धि दर आफैमा न्यून हो, यसले चाहिँ अर्थतन्त्रले एउटा पिकअप गरेको गति लिएको भन्ने चाहिँ देखाउँदैन। अझ त्यसभित्र चाहिँ अर्थतन्त्रका विभिन्न क्षेत्रहरूका जुन किसिमका अवस्था र स्थितिहरू छन् त्यसले यो अनुमान हो। अझ वास्तविक तथ्याङ्क आउँदाखेरि यति पनि नहुने स्थिति तर्फ चाहिँ नि विभिन्न प्रवृत्तिहरूले देखाएको हुनाले पनि अझ थप रूपमा के भन्न सकिन्छ भने अर्थतन्त्रमा ठोस रूपमा जुन अपेक्षित सुधार हुनुपर्ने हो त्यो सुधार नभइरहेको स्थिति हो भन्ने कुरा चाहिँ यो तथ्याङ्कबाट र अनि यसलाई अलिकति विश्लेषण गरेर हेर्दाखेरि चाहिँ देखिन्छ।
देशमा वार्षिक 1% बराबरको जनसङ्ख्या वृद्धि हुने गरेको मानिन्छ। 1%को जनसङ्ख्या वृद्धिमा भएको 3%को आर्थिक वृद्धि नगण्य हो। त्यसमाथि रोजगारी तथा उत्पादनका क्षेत्रमा भएको नगण्य सुधारले सरकारले दावी गरे जस्तो अर्थतन्त्रमा सुधारको अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।